दर्शकबिन देख्न सक्नुहुन्छ उहाँले पक्राउ गरेर लानु खोजिरहनु भएको छ। उहाँलाई एकजनालाई गाडीमा हालिँदैछ। नेपाल प्रहरीद्वारा पक्राउ गरेर जुन नेपाल प्रहरीको गाडीमा हाल्ने प्रयासमा हुनुहुन्छ उहाँहरू, गाडीभित्र छिराउने जुन सङ्घर्ष गरिरहनु भएको छ, युवाले प्रतिवाद गरिरहनु भएको छ भने प्रहरीले उहाँलाई गाडीभित्र हालेर लाने प्रयास गरिरहेको छ, पक्राउ गर्ने प्रयास गरिरहेको छ। दर्शकबिन बिहानै देखेको दृश्य हो। कहाँदेखि ढुङ्गा हान्यो फेरि? दर्शकबिन ढुङ्गा मुढा प्रहार भएको छ प्रहरीमाथि। केही दूरीबाट प्रहरीले पक्राउ गरेर गाडीमा हाल्दै गर्दा ढुङ्गा मुढा प्रहार भएको छ।
हामीले पनि ढुङ्गा हान्नु भएन, पुलिसहरूले छातीमा गोली तेर्स्याउनु भएन। सक्नुहुन्छ भने नेतालाई ल्याएर हान्नु।
आज देश कुन मोडमा भइरहेछ होइन, हामी भन्न सक्छौँ होइन। हामी यो आन्दोलनलाई सशक्त बनाउँदै अगाडि बढ्दै जाँदै यो संसद भवन खाली गर्दै होइन, हामीहरूको जेन जेनेरेसनको होइन, जेन जेनेरेसनको के भन्छ सरकारलाई गठन गरौँ होइन। हामीलाई अगाडि बढ्दै जानुपर्छ। अब तपाईँहरूलाई पनि उत्तिकै साहस र बलियोको साथ अगाडि बढ्दै जानुपर्छ होइन। हामी हाम्रो देशमा भक्ति जबा जस्तो होइन वीर पुस्ताहरू जन्मिएका छन्, इतिहास छन्। त्यही भएर हामीलाई डराएर पछाडि भाग्नु मिल्दैन, मिल्दैन, मिल्दैन। यो केपी चोरलाई सल्लाह दिउँ भन्छु म, यो सल्लाहलाई चोर हो, यो सल्लाह देशको हत्यारा हुन् होइन। यसलाई पछाडि धकेलेर एकदम पछाडि गर्नुपर्छ। ल हस्, आफ्नो भनाइ यहीँ टुङ्ग्याएको छु।
दर्शकबिन प्रहरीले लाठीचार्ज गरेको छ, देख्न सक्नुहुन्छ तपाईँले। प्रहरीले लाठीचार्ज गरेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा देखिरहनु भएको छ। प्रहरीमाथि ढुङ्गा मुढा बोतल प्रहार भएको छ भने प्रहरीले यति बेला यहाँ उपस्थित भएर प्रदर्शन गरिरहनुभएका प्रदर्शनकारीहरूमा माथि लाठीचार्ज गर्नुभएको छ। यो दृश्य हामी बानेश्वरबाट देखाइरहेका छौँ। यो बानेश्वरको बिहानैको दृश्य हो, जसरी प्रहरीले प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरिरहनु भएको छ। उहाँहरू जम्मा भएर प्रदर्शन गरिरहनु भएको थियो। प्रहरीमाथि बोतल प्रहार भइसकेपछि प्रहरीले पनि लाठीचार्ज गरेको हो। यो दृश्य हामी तपाईँलाई बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। यो बानेश्वर क्षेत्रको दृश्य हामी तपाईँले देखाइरहेका छौँ। जुन जम्मा भएको भिड थियो, भिडमा उहाँहरूले प्रहरीहरूले लाठीचार्ज गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ एकजना युवामाथि। दर्शकबिन देख्न सक्नुहुन्छ उहाँले पक्राउ गरेर लानु खोजिरहनु भएको छ। उहाँलाई एकजनालाई दर्शकबिन उहाँहरूले जुन आन्दोलन गरिरहनु भएको प्रहरीमाथि बोतल प्रहार भएको थियो केही समय अगाडि र उहाँहरूलाई यति बेला पक्राउ गरेर लगिरहनु भएको छ। देख्न सक्नुहुन्छ दृश्यमा। यो दृश्य हामी तपाईँलाई बानेश्वर क्षेत्रबाट देखाइरहेको छौँ, जहाँ प्रहरीले एकजनालाई पक्राउ गरेर लथार पथार गर्दै पक्राउ गर्न खोजिरहेको छ। उहाँले प्रतिवाद गरिरहनु भएको छ, यद्यपि पक्राउ गरेर गाडीमा हाल्ने प्रयास गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई बानेश्वर क्षेत्रबाट देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ उहाँले जुन आन्दोलनकारी प्रदर्शनकारी हुन्थ्यो उहाँलाई गाडीमा छिराउने प्रयास गरिरहनु भएको छ। दर्शकबिन देखिरहनु भएको छ उहाँले पक्कै पनि दर्शकबिन देखिरहनु भएको छ उहाँलाई गाडीमा हालिँदैछ। नेपाल प्रहरीद्वारा पक्राउ गरेर जुन नेपाल प्रहरीको गाडीमा हाल्ने प्रयासमा हुनुहुन्छ उहाँहरू, गाडीभित्र छिराउने जुन सङ्घर्ष गरिरहनु भएको छ, युवाले प्रतिवाद गरिरहनु भएको छ भने प्रहरीले उहाँलाई गाडीभित्र हालेर लाने प्रयास गरिरहेको छ, पक्राउ गर्ने प्रयास गरिरहेको छ। दर्शकबिन बिहानै देखेको दृश्य हो। कहाँदेखि ढुङ्गा हान्यो फेरि? दर्शकबिन ढुङ्गा मुढा प्रहार भएको छ प्रहरीमाथि। केही दूरीबाट प्रहरीले पक्राउ गरेर गाडीमा हाल्दै गर्दा ढुङ्गा मुढा प्रहार भएको छ। जुन ढुङ्गा मुढा प्रदर्शनकारीहरूले देख्न सक्नुहुन्छ केही दूरीबाट प्रहार गरिरहनु भएको छ। उहाँहरू प्रहरीले एकजनालाई पक्राउ गरेर लाने क्रममा केही दूरीबाट प्रदर्शनकारीहरूले फेरि प्रहरीमाथि ढुङ्गा प्रहार गरेको छ। उहाँहरूले गाडीमा जुन युवा पक्राउ गर्नुभएको थियो, गाडीमा हाल्ने क्रममा सिसाका बोतल नै प्रहार गरेको छ। तपाईँले हामी दृश्यमा देखाइरहेका छौँ, जुन देख्न सक्नुहुन्छ यहाँ सिसाको टुक्राहरू तपाईँले दृश्यमा देखिरहनु भएको छ होला। र प्रहरीले उहाँहरूलाई पक्रनको लागि अगाडि बढिरहेको छ भने आन्दोलनकारीहरू भाग्नुभएको छ। जुन दृश्यमा देखिरहनु भएको छ, केही समय अगाडि यहाँ केही युवाहरूले प्रदर्शन गरिरहनु भएको थियो, ब्यानरहरू लिएर ब्यानरहरू देखाइरहनु भएको थियो भने ती युवाहरूले यति बेला सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्नुभएको छ। ढुङ्गामुढा चारैतिरबाट ढुङ्गामुढा आइरहेको अवस्था छ। तपाईँले हामी यो बानेश्वरको ताजा अवस्था देखाइरहेका छौँ। हिजो भएको आन्दोलनपछि जुन मृत्यु भएका युवाहरू हुनुहुन्थ्यो, जुन उहाँहरूको न्यायको माग गर्दै उहाँहरू यति बेला प्रदर्शनमा उत्रिनु भएको थियो, न्यायको माग गरिरहनु भएको थियो भने संसद भवन अगाडि नै प्रदर्शन गर्ने क्रममा उहाँहरूले ढुङ्गामुढा प्रहार गर्नुभयो। जुन संसद भवन अगाडि आएर उहाँहरू आन्दोलनरत हुनुहुन्थ्यो, प्रदर्शनमा हुनुहुन्थ्यो भने त्यो भिड जुन केही थोरै मात्रामा उपस्थित भए पनि भिड आक्रोशित भइसकेपछि प्रहरीमाथि बोतल प्रहार गरेपछि प्रहरीले उहाँलाई लाठीचार्ज गर्नुभयो, एकजनालाई पक्राउ गर्नुभयो र जुन पक्राउ गरिसकेपछि पक्राउ गरेर गाडीमा हाल्ने क्रममा उहाँहरूमाथि बोतल, सिसाका बोतल प्रहार भइसकेपछि प्रहरीहरूले उहाँलाई लखेट्दै यो माइती घर तर्फ जाने जुन बिजुली बजार जाने तर्फको बाटो छ त्यहाँतिर लखेट्नु भएको छ। हामी दृश्यमा तपाईँले यो दृश्य देखाइरहेका छौँ। यति बेला हामी बानेश्वर संसद भवन अगाडिबाट तपाईँलाई यो ताजा अपडेट गराइरहेका छौँ। जुन क्षेत्रमा हिजो गोली चल्यो, 19 जनाको मृत्यु भयो, यो त्यही क्षेत्रको दृश्य हो। यो अर्को बिहानको दृश्य हामी तपाईँलाई यो क्षेत्रबाट देखाइरहेका छौँ। यद्यपि यो क्षेत्रमा केही एम्बुलेन्सहरू, केही सुरक्षा निकायका गाडीहरू, केही अत्यावश्यक गाडीहरू चलिरहेका छन् भने कर्फ्यू जारी छ। कर्फ्यूमा अत्यावश्यक गाडीहरू बाहेक हिँड्न निषेध गरिएको छ। ल एम्बुलेन्स लगायतका गाडीहरू यहाँ हिँडिरहनु भएको छ। तपाईँलाई हामी दृश्यमा देखाइरहेका छौँ भने संसद भवनतर्फ सुरक्षाकर्मीहरू सुरक्षा दिइरहनु भएको छ। सशस्त्र प्रहरी लगायत नेपाल प्रहरीले सुरक्षामा खटिरहनु भएको छ भने यो संसद भवनभन्दा केही 100 मिटर दूरीसम्म प्रहरीले उहाँहरूलाई लखेटेर अगाडि पुर्याउनु भएको छ।
अफिस गएको, अब जानै दिँदैनन् अनि फर्केको।
ए कुनमा काम गर्नुहुन्छ दिदी?
यहीँ वातावरण होइन, वातावरण।
के जिल्ला अदालतमा? ए अनि के छ, यहाँबाट जान सक्ने अवस्था छैन?
खोइ अब यता कस्तो छ, यता त आयौँ यता।
कर्फ्यूले गर्दा कतिको प्रभाव परेको छ दिदी?
ए कति गाह्रो भएछ भएछ, धेरै गाह्रो भएछ हामीलाई।
है हेर्नुहोस् त, हिजो यहाँ आन्दोलन भयो, 19 जना नै मृत्यु भयो।
गाह्रो छ।
के भन्न चाहनुहुन्छ दिदी?
अब यस्तो नहोस् भन्न चाहन्छु।
त्यही त, अफिस जानलाई कहाँबाट आउनुभयो तपाईँ?
उहाँ माथि कोटेश्वरबाट हिँड्दै आयो,
हिँड्दै आउनुभयो। के छ, कति गाह्रो भयो त्यहाँ? सुरक्षाकर्मीहरूले रोकेका छन् छैनन् बाटोमा?
छैनन् रोक्या त।
रोकेका छैनन् है। अनि यहाँबाट चाहिँ अगाडि जानु के भयो दिदी?
यहाँबाट के भएको छैन, अब हिँड्दै जाँदैछौँ, अब के हुन्छ माथि
ए जो सुरक्षाकर्मीले तपाईँलाई नजानु नहिँड्नुहोस् त भनेको छैन?
छैन।
हुन्छ दिदी, हस् धन्यवाद। दिदी तपाईँ कहाँ जानु लाग्नु भयो?
म
ए केमा काम गर्नुहुन्छ दिदी?
अफिसै हो, सरकारी अफिस हो, काम गर्नलाई गरेर अनिखेर हिँड्या, अहिले फेरि एकछिनमा आउनुपर्छ।
कतिको गाह्रो अप्ठ्यारो भइरहेको छ यो कर्फ्यूले गर्दा?
गाह्रो त भएको छ नि, बिहान हामी 7 बजे हिँडे मान्छे, यतिखेर भातमा पानी भएको छ, मार्छन् कि हिँड्नु पर्न डराइ डराइ हिँड्नु परेको छ।
कुन अफिसमा काम गर्नुहुन्छ?
म चाहिँ उहाँ उसमा तथ्याङ्कमा,
ए कता यतातिर जान लाग्नु भयो कि कता?
अब यता जानला, यहाँ ढुङ्गाले छेके, अब हामी घुमेर यता जान्छौँ।
ए
अनि हामीले चाहिँ के अनुरोध गरेछौँ भने ढुङ्गा नहान्नुहोस्, हामीले पनि ढुङ्गा हान्नु भएन, पुलिसहरूले छातीमा गोली तेर्स्याउनु भएन। सक्नुहुन्छ भने नेतालाई ल्याएर हान्नु, नेतालाई चाहिँ गरेर खान दिँदैनन्, भएका युवाहरू बाहिर पठाउनुहुन्छ, यहाँ रोजगारी दिन हजुर हजुर भन्नुपर्ने, जसको झन्डा बोक्ने, झन्डा बोकेर हिँड्नेलाई जागिर पाइन्छ, जसले गुलामी गरेर चाकडी गर्छ त्यसले जागिर पाउँछ, भएन भने रिस उठ्यो भने हाकिमले पठाइदिन्छन् घरतिर, जा तेरो जागिर सागिरबाट तँ जा, हामी निकालिदिन्छौँ, यो भन्छन्, यो देखाउँछन्, ऊ देखाउँछन्, निकालिदिन्छन्। हामी कहाँ जाने त, गरेर खान्छु भन्दा नि पाइँदैन कि, त्यस्तो छ।
त्यही त अवस्था हेर्नु न, यहाँ टिचरहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलनमा, डक्टरहरू आन्दोलनमा, पत्रकार आन्दोलनमा, हुँदा हुँदा 12-13 वर्षका बच्चा आन्दोलनमा आउनुपर्ने अवस्था सिर्जना भएको छ।
त्यस्तो कति कति रातभरि रोइरहेछौँ हामी। आन्दोलनमा आएका होइनन् हिँड्दाखेरि, अब हामी यहाँ आन्दोलन गरेर हिँडेका होइनौँ, हामी अफिस जाने भनेको ऊ एउटाले गर्छ, अर्काले ढुङ्गाले हान्यो, अर्काले गोली लाग्यो भने के गर्ने, कर्फ्यू लाग्यो भने के गर्ने, हिँड्नु परेन। हामी त सुरक्षा गर्ने, हामी हिँड्ने, कसैलाई छुने पनि होइन। अहिले बोल भन्नुभयो बोल्यौँ, हामी आफ्नो बाटो हिँड्ने हो।
रासोपाले पूर्ण रूपमा सघाउँछ। रासोपा यही जनताको आवाज उठाउनको लागि र यो जनताको आवश्यकता देखेरै सडकमा र सदनसम्म पुगेको हो। सदन जानु हाम्रो कुनै रहर होइन। सडकबाट भए पनि सदनबाट भए पनि हामीले हाम्रो चाहिँ नि मुद्दालाई स्थापित गरेरै छोड्नु पर्नेछ। विशेष गरी अहिले भर्खर मैले सुनिरहेको छु केन्द्रीय कार्यालयमा बैठक बस्दैछ र हाम्रो सम्भवतः आज नै सम्पूर्ण सांसदहरूको राजीनामा पनि आउँछ होला र हामी सम्पूर्ण एकट्ठा भएर हामी चाहिँ सडकमा आउँछौँ, जनता पनि उतार्छौँ र Gen Z, Gen X, Gen Y, Gen Alpha हामी सबै सडकमा आएर यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनेछौँ।
भनेको आज रासोपाले सामूहिक राजीनामा दिँदैछ।
त्यो तयारी हुँदैछ। आज
आजबाट सांसद रहँदैन रासोपाको कोही।
नहुन सक्छ, किनभने हिजो नै हाम्रो श्रद्धेय सभापतिले यस्तो परिस्थिति पनि आउन सक्छ कि सबैजनाले राजीनामा दिन पर्न सक्छ, तपाईँहरू तयार रहनु होला भन्नुभएको छ र त्यसअनुसार आज हाम्रो छलफल पनि चलिरहेको छ। केही समयमा हाम्रो सामूहिक राजीनामा आयो भने तपाईँहरू अचम्म नपर्दा हुन्छ।
होइन त, यो त गम्भीर तपाईँले कुरा भन्नुभयो। रासोपाको त्यत्रो सांसदहरूले एकैचोटि राजीनामा दिँदा यो देशमा के होला, अचम्म लागिरहेको मलाई।
होइन, सभापतिले राजीनामा त भन्नुभयो, तर सुन्नु न सुन्नु,
यो अचम्मको कुरा होइन, देश एकदमै जटिल परिस्थितिमा छ। यो परिस्थितिबाट निकास नै पर्छ। निकास निकाल्नको लागि अब हामीलाई अरू विकल्प छैन, सडक नै हो, जेन्जी नै हो।
भनेको रासोपा अब सडकमा आउँछ, सदनमा रहँदैन।
अब हामी आउँछौँ हामी
होइन, रासोपाले त फेरि चुनावको पनि माग गर्यो त, तपाईँको अन्तरिम चुनावको।
अन्तरिम चुनावमा माग गर्नु एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ एक्लै नबोल्नुहोस्, हाम्रो अर्ली इलेक्सन माग्नु भनेको यो सरकार ढल्नु भनेको स्वतः जानु हो।
आधिकारिक पार्टीले युवाहरूले गोली खाएको छन्, तपाईँहरूलाई चुनाव चाहियो?
त्यो लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, लेखेको कुरा मेटाइदिए पनि हुन्छ।
अनि चुनाव आउँछ, फेरि भरोसाले जित्छन्, अनि फेरि सडकमा उत्रिने।
तर चाहिँ नि चुनाव प्रमुख होइन, आजको प्रमुख चुनाव होइन। आजको एजेन्डा भनेको आज जेन्जी सडकमा छ, सडकमा रहेको जेन्जीलाई एउटा नेतृत्वमा स्थापित समेत गर्नु छ, यो मुख्य कुरा हो। यो कुनै चुनाव या अर्ली इलेक्सनको विषय नै होइन।
होइन, तर तपाईँ पार्टीले आधिकारिक धारणा गरेको छ।
के होला त अब यो यसलाई के अरे विद्रोह कता जाँदैछ, यसलाई कसरी चाहिँ ट्र्याकमा ल्याउन सकिन्छ? लगभग अब तुइयो जस्तो देखिन्छ होइन युवाहरू।
तुइँदैन, यो अझै सशक्त रूपमा अगाडि बढ्छ, यो तुइँदैन। र यो अझै आम जनता अझै पनि हेरिरहेको छ। दलका सबै साथीहरूले आफ्नो दल त्यागेर सडकमा आउने बेला भइसकेको छ। कङ्ग्रेस, एमाले, माओवादीले त धेरैले दल त्यागेको घोषणा गरिसक्नुभयो। अब तपाईँ दल मात्रै नत्याग्नुहोस्, अब सडकमा आउनुहोस्, बेला पनि भइसकेको छ। म यहीँबाट तपाईँको लोकतन्त्र यो मिडियाबाट नै म तपाईँहरूलाई सम्पूर्ण देशभरिको जनतालाई आह्वान गर्न चाहन्छु, सडकमा आउनुहोस्। अबको विकल्प सडक हो।
अब मधुजीको के रहन्छ रोल यहाँ, तपाईँको सक्रियता कसरी अगाडि बढ्छ त्यो भन्नुहोस्।
म मेरो एक मुठी सास हुन्जेल र एक मुठी रगत हुन्जेल म सडकमा आन्दोलन गर्छु र यसलाई टुङ्गोमा पुर्याउन्जेलसम्म म यहीँ रहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।